श्रेष्ठ, उहाँसँग केही कुराकानी गर्दैछौँ। नमस्कार है तपाईँलाई।
हजुर नमस्ते।
के भन्न चाहनुहुन्छ? राजा ल्याउन तपाईँहरू चाहनुहुन्थ्यो, तर तपाईँहरूको आशालाई निराशा सरकारले बनाइदियो। अब उपाय के लगाउनुहुन्छ तपाईँहरूले? कुन बाटो हिँड्दै हुनुहुन्छ? यसो जानकारी गराइदिनु।
हजुर, सर्वप्रथम त म के भन्न चाहेँ भने हामीले ल्याउने होइन कि अहिलेको व्यवस्था देखेर चाहिँ हामी सम्पूर्ण आम नेपाली सर्वसाधारण जनताले भन्न चाहन्छु होइन, हामी सबैले चाहिँ अब राज संस्था एउटा अभिभावकीय रूपमा चाहिँ यो देशमा स्थापना हुनुपर्छ भनेर चाहिँ हामी सबैजना लागेको छौँ।
हजुर
हामी मात्र होइन, हामी सम्पूर्ण सारा नेपालीहरू, हामी युथहरू, किनभने यो जुन अहिले यो 2 दशकको जुन 17 वर्षको जुन अवधि छ होइन, यदि यो गणतन्त्रले राम्रो गरेको भए त हामी जस्तो युवाहरूले खोज्दैन थियो नि त होइन।
हजुर हजुर हजुर।
अहिले त हामीसँग के विकल्पै छैन कि। अब हजुरले हेर्नु न, दिनमा लगभग 2-3 हजारको सङ्ख्यामा हामी जस्तो युवाहरू विदेश जान बाध्य परेको छ, यो कसले गरायो त होइन? त्यो कारणले गर्दा पनि हामी सबैजना अहिलेको परिस्थितिमा हामी सबैजना जो आम सर्वसाधारण नेपाली जनताहरू हुनुहुन्छ, हामी सबैले चाहिँ अहिले राज संस्था स्थापना हुनुपर्छ भनेर चाहन्छौँ।
तपाईँको पहिलो आन्दोलनमै ती तीनजना मरे,
हजुर
अब फेरि मान्छे मार्ने, दाजुभाइ दाजुभाइ लडाइदिने, अब राजा आउनुपर्छ भन्दै गर्दा
हजुर, म यसमा के भन्न चाहन्छु भने
यसको विकल्प के होला? शान्तिपूर्ण तरिकाले के ल्याउन सक्न पर्यो? लडाइँ झैझगडाले त राजा ल्याउन खोजेर त यहाँ त द्वन्द्व तर्किनु भयो त।
हजुर हजुर हजुर, यसमा चाहिँ म के भन्न चाहन्छु भने सर्वप्रथम त हाम्रो जुन अस्ति 15 गतेको जुन हजुरले आन्दोलन थियो, त्यो चाहिँ हामीले एकदमै शान्तिपूर्ण हिसाबले, एकदमै सभ्य हिसाबले होइन, हामी आम सर्वसाधारण जनताहरू नै गएर गरेका थियौँ।
हजुर हजुर
तर त्यसमा त हजुरहरूले देख्नुभयो त, अहिले त हामी प्रत्येक हामी आम सर्वसाधारण जनताको हातमा, सबैको हातमा मिडिया छ नि त, जुन मेन स्ट्रिमले त देखाए होइन, राजावादीहरू अराजक तत्त्व भए यताउता भनेर, तर अहिले त जनताले प्रत्यक्ष देखेको छ नि त को अराजक भयो, कसले के गर्यो भनेर। शान्तिपूर्ण आन्दोलनलाई भाड्नका लागि जसरी उनीहरूले छटछटबाट अश्रु ग्यासहरू कसरी फालेका थियो, कि त्यो आम सर्वसाधारण जनताले गरेका थिए होइन? हाम्रो दुईजना जो युवा, एकजना किर्तिपुरको हुनुहुन्थ्यो जुन हाम्रो सबिन महर्जन भाइ होइन, उहाँ पनि एउटा नेवार हुनुहुन्छ, नेवार समुदायबाट बिलङ्स गर्नुहुन्छ, उहाँ लगायत उहाँ भाइलाई कसरी मारिएको थियो हजुरले देख्नुभयो नि, त्यो त मिडियाको सबैजनाले देखे त यो कसले मार्यो भनेर त, यो त होइन, यो कसको हात छ यसमा, कि जनताले मारेको उनीहरूलाई, कि उनीहरू हिंसक भएर गएका थिए र थिएन नि त। त्यो कारणले
होइन, तपाईँहरू आन्दोलन गर्न त्यहाँ लडाइँ गर्न नगएको भए त मर्थेन नि त भने बिचरा, तपाईँहरूको चाहिँ दोष परेन र भने।
होइन, यो यस्तो म हजुरलाई यसमा के भन्न चाहन्छु भने अहिले यो सरकार एकदमै आतङ्ककारी बनेको छ, एकदमै त्रसित छ क्या, किनभने यिनीहरूलाई डर छ नि त, यिनीहरूले राम्रो काम गरेका छैनन्, जनताको लागि काम गरेका छन् र छैन नि त। त्यो कारणले गर्दा यिनीहरू एकदमै कसरी हुन्छ, यिनीहरूलाई आफ्नो सत्ता जोगाउने, यिनीहरूलाई जनता मरोस् मारोस् यिनीहरूलाई केही पनि मतलब छैन, यिनीहरूलाई सिर्फ सत्ता टेकाउन मतलब छ र त्यसको लागि चाहिँ यिनीहरूले जसलाई मार्नको लागि पनि पछि पर्दैनन्। हेर्नुहोस् न, त्यो अब हाम्रो जुन पत्रकार मित्र जुन बित्नुभयो भन्नुभएको थियो, उहाँको पनि त गोली भेटेको थियो भन्नुभयो त, तर कहाँ गयो त त्यो छानबिन कहाँ गयो त? हामीले त अहिले निष्पक्ष एउटा छानबिन एउटा गठन गर भन्दाखेरि यो यिनीहरूले माग पुरा गर्न सकेको छ? हजुर आफै सोच्नु न, किन गरिरहेको छैनन् त?
सुन्नु न, न राजा आउनु, अब राजा लिएर आउन सक्ने पनि भएको छैन तपाईँहरूले। अब हिजो हामीले बल्खुमा आन्दोलन पनि हेऱ्यौँ, पहिला 25,000 जतिजना थियो भने जस्तो लागेको थियो, हिजो 400-500 जना नि थिएनन्।
हजुर हजुर हजुर,
तपाईँहरू राजै ल्याउनुपर्छ भनेर पछि लागेर अब कहिले आउनुहुन्छ त ज्ञानेन्द्र शाह?
होइन यस्तो हेर्नुहोस्, यसमा त हामीले सर्वप्रथम त एकदमै आन्दोलनै भनेर एकदमै त्यो फिल्डमै त गइसकेको छैन होइन। अहिले सभाहरू, घोषणा सभाहरू हजुरले देख्नु भएको छ, अहिले त हामीले मान्छेलाई सचेत गराउँदैछौँ नि त, त्यो त अब हाम्रो बिस्तारै त्यो बन्दैछ सेड्युलहरू, त्यो आउँछ कि त्यो टाइममा। हजुरले अब हिजोको कुरा गर्नुभयो, त्यो पनि एउटा अब कस्तो भने नि, अहिले चाहिँ म सम्पूर्ण राष्ट्रवादी साथीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने अब हामी जति पनि कार्यक्रमहरू राख्छौँ नि, त्यो चाहिँ हामी सबैजना एकबद्धता भएर राष्ट्रवादी राष्ट्रप्रेमी साथीहरू चाहिँ एकबद्धता गरेर चाहिँ यो राष्ट्रिय झन्डामा हुनु पऱ्यो कि कार्यक्रम, सर्वप्रथम त त्यो भन्न चाहन्छु म।
केही हजुर हजुर हजुर, केही समय अगाडिको आन्दोलनमा धेरैलाई समात्यो नेपाल प्रहरीले, मुद्दा चलिराखेको छ।
हजुर हजुर,
तपाईँ पनि त्यो आन्दोलनमा गएर राजा आउनुपर्छ भनेर भनिराख्नु भएको थियो।
एकदम हजुर हजुर,
तपाईँलाई चाहिँ धन्न समात्न भ्याएको रहेनछ, तपाईँ चाहिँ बेपत्ता भाग्नुभयो कि लुक्नुभयो कि के हो?
होइन होइन, म त झन् स्टार्टिङदेखि त्यहाँ एन्डिङसम्म नै म त्यही थिएँ होइन। कस्तो भने हामीले गल्ती के गरेछौँ चाहिँ, हजुरले लोकतन्त्र भन्नुहुन्छ, हामीले त एउटा आफ्नो आवाज उठाएको हो नि त, हामी त्यहाँ गएर अराजक हिसाबले कसैलाई ढुङ्गा मुढा गरेर कसैलाई मारेको त्यस्तो थिएन कि, हामी एकदमै शान्तिपूर्ण हिसाबले गरेका थियौँ। र हजुरलाई के भन्नु, आगामी दिनमा पनि हामी गर्नेछौँ है, हजुरहरूले समात्नुहोस्, जेसुकै गर्नुहोस्। अब हामी युवाहरू भनेको नि हामीलाई मर्न, यो देशको लागि यदि मर्नुपर्छ भने पनि हामी एकदमै फ्रन्ट लाइनमा छौँ कि हामीलाई डर छैन, किनभने अब त यो देशै नरहने अवस्था भइसक्यो त।
अनि राजै चाहिँ चाहियो, किन चाहियो? अब ज्ञानेन्द्र वीर विक्रम शाहदेव उहाँले त छोडिदिइसकेको कुरो हो। अब कति मान्छेले के के भन्यान्, उहाँ नै किन चाहियो के?
हो, हामी जनतालाई हो, हामीले जनतालाई चाहियो, किनभने अहिलेको होइन, अहिलेको यिनीहरूले जुन राष्ट्रपति हुनुहुन्छ उहाँ त एउटा पार्टीको कार्यकर्ता हो नि त होइन, उहाँले के जनताको हितमा काम गर्नु भएको छ र त पार्टीले जे भन्यो उहाँले त त्यही हिसाबले गरिरहनु भएको छ नि त।
राजाले चाहिँ गर्नुहुन्छ भन्ने विश्वास छ त?
हो छ नि, किन छैन हेर्नुहोस् न।
तपाईँहरूले केपी ओली प्रचण्ड अहिले अब यो शेरबहादुर देउवा सबैलाई बुढो भयो भन्दै गर्दा राजा पनि बुढो भएनन् भने अब उहाँ नि रेस्ट गर्नुपर्ने बेला भएन। अब
होइन, यस्तो नि त कस्तो भने मान्छे हेर्नु एजले कोही पनि, म एजले चाहिँ बुढो भएको कसैलाई पनि किन त्यो भन्न मिल्दैन, मान्छेको दिमाग हो, मान्छेको सोच हो होइन। उहाँले जसरी उहाँले हामीले चेन्जेस किन चाहेको भने उहाँले भ्रष्टाचार गर्नु भएको छ, आम नेपाली सर्वसाधारण जनतालाई अराजक हिसाबले मारिराख्नु भएको छ।
जुत्तै त अरूले लगाउनु पर्ने भयो देखिसक्यौँ हामीले।
जताततै हेर्नुहोस् न अहिले को चाहिँ सुखी छ भन्नुहोस् त। इभन पत्रकार मित्रहरूलाई त्यसरी मार्दाखेरि हजुरहरूले पनि आवाज उठाउनु पर्दैन।
होइन, मैदानमा गएपछि कि मार्छु कि मर्छु भनेर गएपछि त्यो मऱ्यो भनेर तपाईँहरू आत्तिएर हुन्छ त? त्यहाँ त कमी कमजोरी त दुवै पक्षको भयो नि होइन र भने।
हेर्नुहोस्, हामी त आत्तिकै छैनौँ, हामी आत्तिकै छैनौँ। हेर्नुहोस्, यो तपाईँले भ्रम यो भन्दै नभन्नुहोस्।
खोइ त हिजो बल्खुमा केही थिएन नि त, 200-400 जना
यस्तो यस्तो नि त, बल्खुको कस्तो भने एउटा उहाँहरूको घोषणा सभा त्यो राप्रपा पार्टीले गर्नुभएको थियो सायद।
ज्ञानेन्द्र शाही मान्छे नआएर कम रिसाए त्यहाँ।
औ होइन, हामीले त्यही त के भनिरहेको छौँ भने मैले अघि पनि हजुरहरूलाई भने, अब जति पनि कार्यक्रम हुन्छ हाम्रो जुन आज हजुरहरूले आफ्नो हाम्रो एउटा जनविद्रोह जुन एउटा आयोजक टिम जुन बनेको छ होइन, यसमा चाहिँ हामी सबैलाई समेटेर यो तेरो मेरो पार्टी, यो पार्टीभन्दा अब देश बचाउने बेला आइसक्यो कि त्यो कारणले गर्दाखेरि।
सुन्नुहोस्, मैले तपाईँलाई नि भन्न चाहेँ, तपाईँ आजदेखि बाटो हुनुहोला, केही गर्नुहोला, अगाडि बढ्नुहोला।
हजुर हजुर
राजा आऊ राजा आऊ भनेर जाँदा ताती गोलो उता के अरे तातो गोली खाइएला।
हजुर
हेर्नुहोस्,
हजुर हजुर हजुर
तपाईँहरू लाखौँले भनौँ अथवा राजा चाहियो राजा चाहियो भनेर तिन कुनेमा आन्दोलन गर्दै गर्दा त्यहाँको फोहोर व्यवस्थापन अथवा यताउति फोहोर गरेको आन्दोलनकारीले भनेर बालेन शाहले ज्ञानेन्द्र वीर विक्रम शाहलाई चिठी पठाउँदाखेरि जिम्मा लिएनन् भनेपछि अब तपाईँहरूले बुझ्न परेन।
ओ ओ यसमा त होइन, यसमा त म होइन होइन, यसमा त म अझ हजुरलाई के भन्न चाहन्छु भने बालेन शाहको हामी जस्तो युवाहरू हामी सबैजना फ्यान हो, तर कस्तो भने राइटलाई राइट, रङलाई रङ पनि भन्न सक्नुपर्छ।
अझै यो कुरो भएर तपाईँहरू राजै चाहियो राजै ल्याउनुपर्छ भन्नुहुन्छ।
किनभने आयोजक एकतर्फीले गरेको छ, पत्र राजालाई काट्न कसरी मिल्छ भन्नु न हजुर आफै। आयोजक त राजाले गरेको होइन नि त, त्यसको आयोजक त एउटा समिति छ नि त होइन, जसले आयोजक गरेको उसलाई दिनुपर्ने हो नि त होइन। त्यो कारणले गर्दा त्यसमा पनि आवाजहरू उठिरहेको छ होइन। त्यसले गर्दाखेरि म फेरि पनि भन्न चाहन्छु कि अहिले अब
होइन, राजाले चिठी नै लिन नमानेपछि त ल ठिक छ, मेरो लागि त गरेकै होइन भने जस्तो देखेन भने राजाले अपहेलना गरे जस्तो भएन तपाईँहरूलाई?
त्यस्तो होइन, राजाको हेर्नुहोस् हजुरहरूले अब थाहा छैन कस्तो भने राजा आउन चाहेको भन्दा नि हामीले कसरी बुझौँ भने हामी जनताले चाहेको हो कि राजालाई त के छ र, राजालाई अहिले के के प्रब्लम छ र
जनताले कि राजा समर्थकले मात्र? तपाईँहरूले एमालेकोलाई, माओवादीकोलाई, अरू अरू राजसभाको अरू अरू पार्टीको मान्छे नि तपाईँहरूले जम्मा गराउन सक्नुहुन्छ त त्यसो भए?
ल उसो भए यदि उसो भए तपाईँले मलाई यति भन्नुहोस्, अस्ति जुन पोखराको फिर्ती सवारी थियो त्यसमा हजुरले मनमा हात राखेर भन्नुहोस्, त्यो बेलामा के राजावादीहरू मात्र थियो होला त?
हजुर,
पार्टी त कति छ नि, तर म सबैजना जो पार्टीमा रहनु भएको महानुभावहरू पनि यति हुनुहुन्छ कि लाइक उहाँहरू पनि फ्रस्ट्रेट भइसक्नु भयो कि, त्यो कारणले गर्दाखेरि उहाँहरूलाई पनि हाम्रो अभियानमा आएको त हामीले देखियो त।
ठिक छ। मैले तपाईँलाई सोध्दै गर्दा अब तपाईँ जति गरे राजै राजा भन्नुहुन्छ, मैले सकिनँ, मेरो अर्को साथीले सोध्नुहुन्छ।
अब तपाईँले नि जुन त्यो हिजोको आन्दोलनको कुरा गर्नुभयो, अस्तिको
ल
हजुर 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 हजुर
कुरा गर्नुभयो होइन, अब आन्दोलन गर्दै गर्दाखेरि अस्ति जुन अहिले लगभग 140 150 लगभग 200 को हाराहारीमा पक्राउ परेको त्यो कसले जिम्मा लिने ठ्याक्कै भनिदिनुहोस् त, त्यो जिम्मा कसले लिने?
यसको जिम्मा त हेर्नु, यो कसरी पक्राउ परेको हेर्नुहोस् न, उहाँले के आधारमा पक्राउ
हो, कसले चाहिँ ठ्याक्कै
होइन, पक्राउ त पर्नु जिम्मा चाहिँ कसले लिने भन्नु?
परेको? राज्यले जिम्मा लिनु पर्दैन यसको।
ए भनेपछि आएका व्यक्तिहरू पक्राउ परेका, तपाईँहरू आयोजना गर्ने, तपाईँहरू पक्राउ अरे जिम्मा नलिने हो।
हजुर हजुर,
त्यसकै परिणाम हिजोको आमसभामा हिजोको भेलामा चाहिँ जनताहरू नआएको।
तपाईँले कस्तो कुरा गर्नुहुन्छ?
त्यति
मैले अहिले अघि पनि तपाईँलाई भनिसकेँ होइन, शान्तिपूर्ण आन्दोलनमा यदि सरकार नै अराजक भएर जनताहरूलाई पेल्न खोजेर उनीहरूले कस्तो के गरेको भन्ने कुरा त हामीले देखेको छ त। त्यो देख्दा त्यो जनता त किन, जनता एकदमै सचेत छन् भन्छु म त, सचेत छन्,
जनता बाटो छ कि लाटो छ ल भनिदिनुहोस् त ठ्याक्कै। सत्य हो, त्यही भएको कारणले गर्दाखेरि अघिल्लो आन्दोलनमा आउनुभयो। लगभग अघिल्लो आन्दोलन कति तपाईँले आकलन गर्नुभएको छ, कति हजार तिन कुनेको आन्दोलन
धेरै हुनुहुन्थ्यो नि। तिन कुनेमा त हेर्नु धेरै, अझ कति ठाउँबाट रोकावट भएको त।
सरकारले भनेको छ 3500देखि 5000 भनेको छ।
ए अनि त्यतिको लागि उहाँहरूले 4000 के के लाइक त्यत्रो धेरै अश्रु ग्यास छरेर गोली हान्न पर्थ्यो कतिलाई।
भनेपछि अघिल्लो आन्दोलनमा लगभग 4000 5000 ल्याउनु तपाईँहरू सफल हुनुभयो। यो आन्दोलनमा त्यत्रो अहिले मिडिया होइन त, सरकारवादी सरकारले भनेको जे हामी त्यो भन्यौँ।
त्यो मिडियाले भनेको, हामीले भनेको होइन, मिडियाले। अनि सरकारको कुरा तपाईँ विश्वास गर्नुहुन्छ?
अब आयो होइन, हजुर
सरकार कति अराजक छ, उनीहरूले भनेको कुरा के तथ्य प्रमाण छ र हजुरसँग?
अराजक तपाईँहरू पनि अराजक हुनुभयो नि त, अराजक त तपाईँहरू पनि हुनुभयो नि त, तोडफोड गर्नुभयो।
हो, त्यो उहाँ हामीले गरेको होइन भनेर त प्रुफ छ त। अहिले मैले भने त हामी प्रत्येक जनताको हातमा मिडिया छ, हजुरले कसरी हामीलाई उ गर्न सक्नुहुन्छ?
उसो भएदेखि देशभरिदेखि जनतालाई आह्वान गर्ने, गाडीमा हालेर काठमाडौँ ल्याउने, आन्दोलनमा ल्याउने, हाम्रो आन्दोलन हाम्रो माग हाम्रो लाभ पुरा गरौँ भनेर ल्याउने, अनि यहाँ लिएर गल्ती भयो भनेदेखि हाम्रो मान्छे होइन, हामीले ल्याएको होइन भन्न मिल्छ?
हामीले ल्याएको नभन्नुहोस्, त्यो जनता सचेत भएर आएको हो।
पाइन्छ?
होइन होइन, हेर्नुहोस्, हामीले त्यस्तो भनेकै छैन।
अभिभावक भनेको त्यही हो
हामीले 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 त्यस्तो के सरकार अभिभावक होइन र? तर के गर्यो त उनीहरूले?
होइन? त्यो कार्यक्रमको अभिभावक त तपाईँहरू हो नि त, होइन?
तर होइन, मैले भने त होइन, शान्तिपूर्ण त गरेको हो नि त।
आयोजक हो नि त, आयोजक हो नि त।
अब हामीसँग बन्दुक छ र हामीसँग के हतियार छ र? छैन नि त, त्यो त सरकारसँग छ नि त। अनि उनीहरूले अराजक हिसाबले हामीलाई गर्यो भनेपछि हाम्रो त फल्ट के हुन्छ भन्नु त? हामी के गर्ने?
हामी पनि त्यही गर्ने, अराजकै गर्ने होइन, तोडफोड गर्ने
हामीले गरेको देख्नु भएको थियो तपाईँले? के अरे हाम्रो टङ्क ढकालको ऊ पनि हेर्नुभयो होला नि, त्यहाँ पनि कति स्पष्ट रूपमा उहाँले एउटा के अरे युट्युबमा राख्नु भएको छ भिडियो जुन उसको।
होइन। यो त यस्तो हो, राख्नु भएको छ त्यो थाहा छ होइन, राख्नु भएको छ, उहाँले राख्नु भएको छ, त्यो गोली चलाइएको छ होइन, हरेक कुरा देखिएको छ, तर दुईतर्फी भएको छ नि त, झगडा त दुईतर्फी भएको छ।
हजुर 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 ओ तर कसरी सुरु भयो हेर्नु न हजुरले।
अब लगभग लगभग 200को हाराहारीमा पक्राउ परिसक्नु भएको छ अहिले।
हजुर हजुर,
तपाईँहरू देख्नुहुन्छ दुईजना रबिन्द्र मिश्र र उसलाई मात्रै हाम्रो मान्छे भनेर भनिराख्नु भएको छ तपाईँहरू।
होइन होइन होइन, त्यस्तो हामीले भनेको होइन, होइन, त्यस्तो हामीले भनेकै छैनौँ। हेर्नुहोस् हजुर, मैले फेरि पनि भने हजुरलाई, हजुर
उसो भए आज भनिदिनुहोस् न, ती सबै हाम्रो आन्दोलनमा आएका हो, हाम्रै मान्छे भनिदिनुहोस् न आज।
मान्छे त हामीले त अब जस्तै आजको हाम्रो जुन सभा थियो त्यसमा पनि मैले तिन कुने होइन होइन, मैले हजुरलाई तिन कुनेकै कि आज हाम्रो जुन उसमा हाम्रो आज जुन प्रोग्राम भएको थियो त्यसमा हामीले के भनेका छौँ भने जुन हाम्रो वैशाख होइन 21 गते हाम्रो जजमान गुरुङले पनि भन्नुभएको छ, जति पनि हाम्रो जुन पक्राउ परेको महानुभाव साथीहरू हुनुहुन्छ, यदि उहाँहरू वैशाख 21 गतेसम्म उहाँहरू रिहा हुनु भएन भने हामीले त भनेका छौँ त, हामी त सबैजना हामी अब
होइन, मैले तिन कुनेको कुरा गर्दैछु, हाम्रो ती सबै हाम्रो मान्छे हो, हाम्रो आन्दोलनमा आएको भनिदिनुहोस् न त। ए तपाईँहरूले आज घोषणा गरिसक्नुहुन्छ संयुक्त
हो, हामी त संयुक्त रूपमा हामीलाई पनि पक्रेर लगाऊ भनेर हामी भन्छौँ भनेर भनिसक्यौँ त।
ल सबैलाई भनेर कसलाई सबैलाई ठ्याक्कै भनिदिनुहोस् त।
हामी जति पनि सचेत नागरिक हुनुहुन्छ र
होइन मतलब सबैलाई बिना शर्त रिहा गर्नुपर्छ भन्दाखेरि कसलाई नामसहित भनिदिनुहोस् त, ठ्याक्कै भन्नु।
हजुर हजुर, अब हेर्नुहोस् त धेरैजना सबैलाई हो।
लगभग 200को हाराहारीमा हुनुहुन्छ
अब यस्तो नि त, मैले त हजुरलाई के भने म पनि त एउटा आम एउटा सर्वसाधारण जनता हो जो सचेत आफू सचेत भएर सुन्नु न, सचेत भएर म लागेको हो नि त।
जनता, सर्वसाधारण जनता भनेर यत्रो आन्दोलन लिएर हिँड्नु भएको छ।
यस्तै गरेर कतिजना आउनु भएको होला, मैले सबैलाई चिन्छु भन्ने त छैन नि त।
र ठ्याक्कै भनिदिनुहोस् त, कतिजनालाई चाहिँ निस्वार्थ बिना स्वार्थ छोड्नुपर्छ सबै भन्नाले कति अहिले जति पक्राउ पर्नु भएको छ सबै
सबैजनालाई जति हजुर जति पनि अहिले पक्राउ पर्नु भएको छ होइन, उहाँहरूले कसरी पनि अराजक होइन, यदि होइन उहाँ सुन्नु न एकछिन, म तपाईँलाई भन्छु, सबै सुन्नु न, मैले भन्छु, यदि त्यहाँ कोहीले त्यहाँ अब हामीले भन्यौँ नि त अराजक टिमहरू पनि जो भिजिल्यान्टीहरू जानुभएको छ उहाँहरूले अब त्यो तोडफोड गरेको प्रमाण भयो भने त पक्रिनुहोस् न, हामीले त रोकेका छैनौँ त्यसमा।
भनेपछि जति पनि अहिले तिन कुने घटनाबाट जति पनि पक्राउ पर्नु भएको छ ती सबैलाई छोडिदिनु पऱ्यो होइन।
तर जति निर्दोष हुनुहुन्छ होइन, जसरी बिना
निर्दोष कतिजना हुन्छ? निर्दोष को हुनुहुन्छ ठ्याक्कै भन्नुहोस्।
अब त्यहाँनिर जानुभएको होइन, इभन धवल शमशेर रबिन्द्र मिश्रजीकै कुरा गरौँ मैले, सुन्नु न मैले कुरा इक्जाम्पल दिएको कि होइन, ल उहाँको इक्जाम्पल तपाईँले जुन नाम लिनुभयो उहाँको इक्जाम्पल लिँदा पनि उहाँहरूले के चाहिँ त्यस्तो बोल्नु भएको थियो, के चाहिँ गर्नु भएको थियो, कि ढुङ्गा मुढा हान्नु भएको थियो र के गर्नु भएको थियो?
ए दुईजना निर्दोष हुनुहुन्छ, अरू सबै दोषी होइन। आयोजक टिम भनेर पक्राउ पर्नुभएको उहाँहरू।
हो त्यो त अब त्यो त सरकार नै लागि परेको छ त, हाम्रो कार्यक्रमै तितर बितर पारेको देखिरहनु भएको छ त हजुरहरूले।
अबको आन्दोलन चाहिँ कस्तो हुन्छ यहाँको भन्नुहोस् ठ्याक्कै।
हजुर हामी त यस्तो हेर्नु, हामी सधैँ शान्ति
अबको आन्दोलन, हिजोको आन्दोलन त फेल खाइहाल्यो, तपाईँले लाखौँ उतार्ने भन्नुहुन्थ्यो, 4-5 हजार उतार्नुभयो।
होइन, एकैचोटि हेर्नु न, थोपा थोपा भएर समुद्र भन्ने हो क्या, तपाईँ यत्तिकै एक्सपेक्ट नगर्नु।
ती पनि के भनिरहेको छ भने, ती व्यक्तिले के भनेको छ भने यो राष्ट्रिय प्रजातन्त्र पार्टीको व्यक्ति होइन, यी सबै कहाँदेखि आएका थिए भनेदेखि यी सबै दुर्गा प्रसाईको अभियानमा आएका हुन् भनिएको
अनि अर्को कुरा, अनि सुन्नु न अर्को कुरा सुन्नु न, अब त्यो त थाहा भएन। हेर्नुहोस् अब हिजोको आयोजक राप्रपा हो, त्यो कारणले गर्दाखेरि अब सबैजना त नआउनु भएको नि हुनसक्छ। मैले त्यही भएर भने अबको कार्यक्रम गर्दाखेरि सुन्नु न, होइन त्यो अबको कार्यक्रम गर्दाखेरि राष्ट्रिय झन्डामा गरौँ न, सबैजना पार्टीको झन्डामा आउँछन्।
तिन कुनेको डरले आउनु भएन। पार्टीको झन्डा किन? तपाईँहरू पार्टीको व्यक्ति पार्टीको झन्डा चाहिँ किन लुकाउनु हुने?
पार्टीको को होइन, पार्टीको भ्रम होइन क्या अहिले कस्तो
मान्छेलाई भरम छरिदिने कि होइन भने पार्टी होइन भनिदिनुहोस्, होइन भने पार्टीको झन्डा लुकाएर राष्ट्रिय झन्डा चाहिँ किन ल्याउनु?
होइन होइन, त्यसो सबैलाई समेट्नको लागि त ठिक छ, पार्टीको झन्डा भयो भने आउने भए आउनु, तर मान्छेहरू होइन ठिक छ त्यो आउ, तर आउँछ नि त मान्छेहरू होइन।
सबै पार्टीको झन्डा लिएर आउँछौँ भन्नु न। ए भनेपछि पार्टीमा कोही आएन, अब पार्टीको झन्डा लुकाएपछि आउँछन् भनेर जनतालाई भरम छर्न खोज्दै हुनुहुन्छ अब तपाईँहरू।
उसो भए होइन होइन होइन, राजाको सवारी होइन होइन, तपाईँ भन्नुहोस्, हेर्नुहोस् तपाईँहरू त मैले के त्यस्तो केही पनि भनेको छैन, के भने मैले?
होइन तपाईँले भन्नुभएको है, अहिले तपाईँले भन्नुभएको अब झन्डा राष्ट्रिय झन्डा ल्याउँछ, पार्टीको झन्डा लिएर आउनु भन्नु तपाईँले भनेको हो कि भन्नु?
होइन, हामीले के भने एउटा के अरे सबैजना मिलौँ के भने मैले?
अहिले तपाईँले भन्नुभएको छ है पार्टीको झन्डा होइन, अब हामी राष्ट्रिय झन्डा मात्रै लिएर आउँछौँ भन्नुभएको
हामी हो राष्ट्रिय झन्डामा आऊँ भनेर त हामीले भनिरहेको छौँ नि त।
भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त्यागेर आउनुहुन्छ तपाईँहरू होइन?
तपाईँले फर्स्टमा त तपाईँलाई मेरो इन्ट्रोडक्सन थाहा चाहिँ छैन, म पार्टीमा बिलोङै गर्दिनँ, तपाईँले कसरी मलाई राष्ट्रिय प्रजातन्त्र पार्टी भन्नुभयो?
उसो भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा त्यसको कार्यक्रम तपाईँ किन जानुहुन्छ? त्यो पार्टीमा गएको सोच भएन।
यस्तो नि त अहिले सबैजना मिलेर गरिरहेको ठाउँमा एउटा सपोर्ट दिनलाई जाँदाखेरि तपाईँलाई के को प्रब्लम भयो? के प्रब्लम हो त्यसमा भन्नु त?
तपाईँहरूको माग चाहिँ के हो त? ठ्याक्कै भन्नुहोस् त, माग चाहिँ के हो तपाईँको माग चाहिँ के हो त?
मेरो के भन्नुभयो? मेरो माग भने त मैले हिन्दू राष्ट्र होइन, जुन हिन्दू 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 अधिराज्य राजासँग होइन, यस्तो नि त, यदि होइन यिनीहरूले राम्रो गरेको भए, मैले फेरि पनि भने क्या, यदि यो सरकारले राम्रो गरेको भए, भ्रष्टाचार नगरेको भए होइन, देशलाई एउटा राम्रो हिसाबले लगेको भए त हामी जस्तो युवालाई किन चाहिन्थ्यो भन्नु न?
हिन्दू राष्ट्र सहितको राजतन्त्र, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त्यही हो होइन?
यिनीहरूले भ्रष्टाचार गरे, नराम्रो गरे, देशै नरहने अवस्था होइन। नेपाल भनेको त हाम्रो भूगोल हो नि त, हाम्रो अस्तित्व भूगोल मात्र होइन, हाम्रो अस्तित्व पहिचान पनि।
भनेपछि राजा आइसकेपछि भ्रष्टाचार पुरै निर्मूल हुन्छ, देशमा पुरै समृद्धि हुन्छ होइन, रातारात कायापलट हुन्छ होइन राजा आएपछि।
होइन होइन, मैले त्यस्तो तपाईँलाई हेर्नु कायापलट हुन्छ त्यस्तो केही पनि भनेको छैन। तर जसरी अहिले जुन हामीले यो स्थितिमा चुप लाएर बस्छौँ नि, जुन भ्रष्टाचार अहिले भइरहेको छ नि, यदि यसमा पनि हामीले सुन्नु न आवाज उठाएनौँ भने अब देश कस्तो हुन्छ भन्ने कुरा त हेर्दै जानु होला हजुरहरू।
हिजो राजाको पालामा भएको थिएन, हिजो राजाको पालामा भ्रष्टाचार भएको थिएन,
तर यतिसम्म भएको थियो त, एटलिस्ट कल कारखानाहरू बेचेर त खाएको थिएनन् होला नि त।
हिजो राजाकै पालामा बिक्री त भएको, कल कारखाना राजा हुँदा हुँदै बिक्री भएको होइन सबै कल कारखाना।
जनताहरू यति धेरै, जनताहरू सुन्नु न, यति धेरै होइन, जनताहरू यति धेरै बाहिर त विदेशिएको त थिएन होला नि त। तपाईँ के अहिले खुसी हुनुहुन्छ अहिले जुन यो देखिराख्नु भएको छ नि यो माहौलमा?
म त हिजो पनि खुसी छैन, आज पनि खुसी छैन, भोलि पनि खुसी हुँदैन होला।
होइन ठिक छ त्यो,
राजा त्यत्रो 100 वर्ष राजाले चलाएकै शासन, 240 वर्ष चलाएको हो होइन।
होइन ठिक छ, अब आफ्नो सोच हो हेर्नुहोस् होइन। मैले मेरो सोच भनेको तपाईँको सोच के हो अब तपाईँ आफै जान्नु होला। तर मलाई चाहिँ के लाग्छ भने एउटा हजुर
तपाईँ राजामाथि राजा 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 भन्नुहुन्छ, तर राजा भन्ने व्यक्तिहरू, राजा ल्याउने अभियन्ताहरू नै सबै को एक सङ्गठन छैन, उहाँहरूकै मतभेद छ। अनि राजा चाहिँ कसरी ल्याउने?
होइन यस्तो हो, अब त्यसको लागि पनि अब अहिले बिस्तारै एकैचोटि हुँदैन। हेर्नुहोस् तपाईँले भनेको कुरा ठिक हो होइन, अब त्यो मतभेद भएको हुनाले नै हामी अलिकति विक भएको हो नि त होइन। तर अहिले चाहिँ अब जुन सङ्गठन बनेको छ त्यसमा चाहिँ त्यो समितिमा अब सबैजना एकबद्धता भएर हामी जाने भन्ने कुरा छ होइन। अब यो एकबद्धता भइसकेपछि त अब जनताले पनि चाहेको कुरा हो कि फेरि होइन, जनताले सबैले नचाहे पनि अहिलेको परिस्थिति हेर्दाखेरि मलाई लाग्छ धेरैजनाले चाहनु भएको छ होइन।
जनताले होइन, हामीलाई भन्नु, सबै जनताले चाहेको छैनन्।
जनताले साथ दिनुभयो भने हेर्नु सबै कुरा सम्भव हुन्छ। यो तेरो मेरो भन्दा पनि यदि जनता चाहनुहुन्छ भने राज संस्था पुनर्स्थापना हुन्छ हेर्नुहोस्। तर जनता सडकमा हाम्रो यो अभियानमा हामीलाई साथ दिनु पर्यो र दिइ पनि राख्नु भएको छ। जुन हजुरले 15 गतेको सवारीमा हेर्नुहोस् न, त्यहाँ त अब कोही पनि त्यो कार्यकर्ता भएर त आएको थिएन होला, आम सर्वसाधारण जनता भएर आएको थियो नि त। तपाईँ पनि त्यहाँ उपस्थित हुनुहुन्छ भने हजुरले पनि देख्नुभएको होला नि त त्यो मास
तर त्यहाँ त तपाईँको भनाइअनुसार आम सर्वसाधारणभित्र आउनुभएको छ भन्नुभयो होइन।
होइन। म सबै पार्टीको पनि भनेको फेरि
अब तपाईँको आयोजकले जिम्मा लिए अनुसार त त्यहाँनिर 99% त्यहाँनिर सर्वसाधारणले फाल्टो थियो। तपाईँहरूको उसमा आएको, तपाईँहरूको अभियानमा आएको, तपाईँहरूको आमसभामा आएको थिएन। तपाईँहरूको आयोजकले जिम्मा नलिए अनुसार
होइन। अब त्यही त त्यहाँ त राजा हेर्नु, राजा फिल्डमा यहीँबाट ल अब तपाईँले म तपाईँलाई सुन्नु न, म यहीँबाट एउटा इक्जाम्पल दिन्छु, सुन्नु न, यहीँबाट एउटा इक्जाम्पल दिन्छु होइन।
सबै त्यहाँनिर ढुङ्गा हानिदिएर बुढा गर्ने, लुटपाट गर्ने बाहेक कोही थिएन त्यहाँ।
अब राजा आउँदाखेरि कति मान्छे आएको थियो त हेर्नुहोस् न आफै।
राजालाई हेर्न आएका थिए अरे भनिन्छ, धेरैले त्यसो भन्छ, धेरै जनताले भन्छ राजालाई हेर्न आएका थिए अरे।
त्यो अब आफ्नो सोच हेर्न किन टिभीमै देखिँदैन र पोस्टरहरू भइहाल्छ नि हेर्नलाई त, एउटा त्यो मान सम्मान हो नि त, होइन होइन, एउटा त्यो मान सम्मान हो भन्छु त्यसको लागि।
प्रत्यक्ष हेर्न मन लाग्यो होला नि त, प्रत्यक्ष हेर्न मन लाग्यो होला नि। तर राजालाई हेर्न त्यत्रो आउँछन्, तर जम्मा जम्मी यति 275 सिटमा जम्मा जम्मी 14 सिट आउँछ कि राजा ल्याउँछु भन्ने पार्टीको। यो चाहिँ के हो?
हजुर अब त्यो हेर्नु पार्टीको कुरा त अब हामीलाई त्यस्तो धेरै पनि थाहा छैन। अब कतिले भजाउँदै खाइरहेको भन्ने कुरा पनि आउँछ होइन, कतिपय उहाँहरूले एजेन्डा मात्र बोकेर पनि धेरै कुराहरू भएको हुनसक्छ।
अब
तर अब चाहिँ सचेत हुन जरुरी छ सबैजना।
तपाईँहरू नि चुनावमा गएर जति पनि अहिले तपाईँहरू अभियन्ता, राजा ल्याउने अभियन्ताहरू हुनुहुन्छ नि, सबै मिलेर चुनावमा गएर, संविधानले दिएको छ, चुनावमा गएर बहुमत पुर्याएर यो व्यवस्थालाई परिवर्तन गरेर राजा ल्याउन सक्नुहुन्न?
हजुर हजुर होइन त्यो पनि ठिक छ, तर हामी सडक सङ्घर्ष सुन्नु न, होइन होइन, हामी सडक सङ्घर्षबाट पनि सक्छौँ नि त, र जनताले साथ दिइराख्नु भएको छ त होइन।
कि चुनावमा गयो भने पत्याउँदैन जनताले? भनेपछि चुनावमा गयो भने जनताले पत्याउँदैन, सडक सङ्घर्ष गर्छु, अझै अत्यधिक
राजालाई चुनावमा हामी लाँदैन,
झै झगडा राम्रो भनेर सोध्नु,
जनतालाई दुःख दिने, जनतालाई दुःख दिने होइन।
होइन होइन, राजालाई हामी चुनावमा किन उठाउने भन्नु न पहिला,
झै झगडा गर्नु मान्छे मन राम्रो।
के भयो
भन्दैन झैझगडा गर्नु मान्छेभन्दा राम्रो चुनावमा गएर जनताको खुसी चाहिँ जनताको निर्णय अनुसार मत लिएर यो व्यवस्थालाई परिवर्तन गरेर राजा ल्याउन राम्रो कि सडकमा आएर दुनियाँ जनतालाई दुःख दिएर अनि झैझगडा गर्ने, मारपिट गर्ने, घर तोडफोड गर्ने, लुटपाट गर्न राम्रो?
कस्तो रे? अनि राजा सुन्नुहोस् न, हामीले सुन्नुहोस् न, हामीले होइन होइन राजा भनेको होइन, मैले बुझेँ, सुन्नुहोस् न मेरो कुरा, म पनि बोल्छु कि होइन यस्तो कि सुन्नु न, राजा भनेको हामीले होइन एउटा अभिभावक रूपमा भनेको, उहाँलाई चुनाव लडाएर पार्टीमा ल्याएर फेरि त्यो त्यस्तो होइन कि राजा, मैले अघि भने नि जनताले चाहेको हो कि होइन।
ल भनिदिनुहोस् ल ल भन्नु।
त्यो भएर हामी सडक सङ्घर्षमा राजालाई एउटा अभिभावकको रूपमा चाहिँ एउटा राज संस्था पुनर्स्थापना गर्ने हिसाबले चाहिँ हामी गर्नुपर्छ। चुनावमा त किन, चुनावमा हामी राजालाई कहिले पनि लाग्दैन। चुनाव राजा भनेको हेर्नु हाम्रो विष्णु अवतार हो, त्यो माथि पनि हामी नेवारहरूले त अझ राजालाई एउटा जुजु भन्छौँ कि होइन, उहाँलाई यति सम्मान गर्छौँ होइन। जसरी राजा भनेको हामीले एकदमै सम्मान गर्ने व्यक्ति हो, उहाँलाई त्यो हामीले चुनावमा ल्याएर यताउता भन्ने कुरा त हामी सोच्न पनि सक्दैनौँ।
हामी होइन, म भन्नुहोस्
हामी नेवार समुदाय किनभने ठिक छ ल,
होइन, हामी नभने समुदायहरू सबैले त राजा मान्नै भएको छैन होइन।
ठिक छ ठिक छ, अब लाइक अब
सबैले राजा जति पनि काठमाडौँको न्याय समुदायले राजा ल्याउनु पर्यो, जति पनि व्यवस्था परिवर्तन हुँदाखेरिको इतिहास हेर्ने भनेदेखि काठमाडौँको न्याय समुदाय उठिसकेपछि जस्तै पनि व्यवस्थाहरू परिवर्तन भएको अवस्था छ।
हो, तर एउटा कुरा चाहिँ
तर किन यो राजा ल्याउने अवस्थामा चाहिँ उहाँहरू उठ्नुहुन्न, जागरुक हुनुहुन्न त?
होइन, यस्तो हो कि, यस्तो हो किन म यसमा पनि तपाईँलाई भनिदिन्छु एउटा होइन, नेवारहरूमा चाहिँ कस्तो हुँदो रहेछ भने नि, अब हेर्ने इतिहास हामीले हेरौँ होइन, सङ्घर्षमा सधैँ नेवारहरू हुन्छ, मरिनु मारिनु सधैँ नेवार पर्छ।
हुनुभएको छैन।
अब अस्ति पनि जुन तिनकुनेको घटना हेर्नुभयो त्यहाँ पनि दुईजना नेवारै हो नि त होइन।
हजुर,
मर्दाखेरि सबै यताउता गर्दाखेरि चाहिँ सङ्घर्षमा चाहिँ नेवार हुन्छ भने नेतृत्वमा किन हुँदैन त? यो कुरा नि बुझ्नु न, सायद नेवारहरू त्यो भएर चुप लाग्नु भएको छ कि नेवारहरूलाई गर्छ नि, किन गर्नुपर्छ, किनभने नेवार हेर्नु यहाँको यो सुन्नु न, त्यस्तो म सुन्नु न, पहिला मेरो कुरा कम्प्लिट गर्न दिनु न होइन।
भनेपछि अबका नेतृत्व नेवार समुदायबाट गर्नु पर्यो, राजा पनि नेवार समुदायकै ल्याउनु पर्ने हो कि?
नेवारहरूले कस्तो भने यहाँको कला धर्म संस्कृति मात्र होइन कि होइन, नेवारहरूले चाहिँ अब यो देश बचाउनको लागि पनि, राजा ल्याउनको लागि पनि, र मैले अघि हजुरलाई भने सङ्घर्षमा मात्र होइन सत्तामा पनि नेवार आउनुपर्छ, त्यो चाहिँ म भन्न चाहन्छु। र एकदमै हामीहरू यसको लागि हामी एकदमै सबै ठाउँमा गएर चाहिँ होइन नेवारहरूलाई पनि अब हामीले एकदमै सचेत गराइरहेका छौँ र भइ पनि राख्नु भएको छ अहिलेको परिस्थिति हेर्दाखेरि, किनभने उहाँहरूलाई पनि अब गाह्रो भइसक्यो क्या देशमा बस्नलाई, हुन्छ नि बाँच्नलाई, त्यो कारणले गर्दाखेरि।
अन्तिममा जाँदा जाँदै मैले भन्न भुलेको र यो चाहिँ सोध्दै हुन्थ्यो भने केही छ?
ए हजुर, म अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद, मलाई जुन दुई शब्द राख्न दिने मौका दिनुभयो त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
केही छ?
र म के भन्न चाहन्छु भने आम सर्वसाधारण जनतालाई चाहिँ म एकदमै अनुरोध गर्न चाहन्छु होइन, नेपाल भनेको चाहिँ हाम्रो एउटा भूगोल मात्र होइन कि यो हाम्रो अस्तित्व, हाम्रो पहिचान हो होइन। अब यसलाई बचाउनको लागि, अब हामी यो देशमै केही गर्नको लागि, हामी जस्तो युवाहरू चाहिँ अब यहीँ बस्नको लागि चाहिँ यो र विशेष गरी यो देश बचाउनको लागि अब हामी सबैजना नेपाली जनताहरू एकजुट हुनुपर्दछ। हामीले जुन यो सङ्घर्ष अहिले सडक सङ्घर्ष गरिरहेका छौँ राज संस्था पुनर्स्थापना गर्न र हिन्दू अधिराज्य पुनर्स्थापना गर्नको लागि, यो अभियानमा तपाईँहरू सबैले हामीलाई साथ दिनुहोला।